नमस्कार। विश्वभरि यतिखेर कोरोना भाइरसको महामारी चलिरहेको बेला हाम्रो देश नेपालले पनि लकडाउन गरेर धेरै राम्रो गरेको छ र विश्वभर फैलिएको कोरोना भाइरस रोकथामका लागि विभिन्न देशले कडा कदम उठाएको छ। तपाईहरूलाई अवगत नै होला। हामी हाम्रो घरबाट सकेसम्म कम निक्लिने प्रयास गर्नुपर्दछ र हाम्रो अनुरोध छ सम्पूर्णलाई, सरकारको यो कदमलाई हामी सबै मिलेर सहर्ष स्वीकार गर्नुपर्दछ र सरकारलाई सहयोग गर्नुपर्दछ। आफू अनि आफ्ना परिवारलाई बचाउनुको लागि हामी जे पनि गर्छौँ नि तपाईहरूलाई थाहै छ र सरकारले पनि हाम्रो परिवारलाई बचाउनको लागि यतिखेर कडाभन्दा कडा कदम उठाइरहेको बेलामा तपाईले आफू सबै नागरिक भएको र अरूलाई पनि साथमा सम्पूर्णलाई तपाईले सम्झाउनु पर्दछ। जस्तो देख्न सक्नुहुन्छ तपाईले सेनिटाइजको प्रयोग गर्नुहोस्। तपाई यो सेनिटाइज यसरी हातमा लिएर एक एक घन्टामा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मैले मास्क लगाएको छु, मास्कको प्रयोग गर्ने, चस्माको प्रयोग गर्ने, सकेसम्म घरबाट बाहिर कम निक्लिने। र यतिखेर चाहिँ हामी इन्डियाको लखनऊ, उत्तर प्रदेश, लखनऊ, उत्तर प्रदेशको राजधानी लखनऊमा छौँ र विगत 5 दिनदेखि हामी यहाँ बसिरहेका छौँ। खालि दुईजना मात्रै छौँ हामी। हाम्रो होटलहरू बन्द भइसकेको छ, बाहिर दोकानहरू बन्द भइसकेको छ र जति पनि यहाँका लोकल हुनुहुन्थ्यो उहाँहरू गइसक्नु भएको छ घर। हामी आफू पनि बच्नको लागि र सम्पूर्ण परिवारलाई बचाउनको लागि हामी यहाँ बसिरहेको छौँ। तपाईँलाई थाहै छ, हिजो राति 12 बजेदेखि फेरि लकडाउन भएको छ पुरा इन्डियामा। तपाईहरूलाई थाहै होला, नरेन्द्र मोदीजीले यतिखेर आफ्नो देशवासी र सम्पूर्ण देशमा रहनुभएका सम्पूर्णलाई महत्त्वपूर्ण सन्देश दिनुभएको थियो। हिजो राति 8 बजे करिब करिब 45 मिनटको मन्तव्यमा उहाँले भनेका धेरै कुराहरू मैले मनन गरेँ र म आज यो लाइभमा आएको छु। विश्वास छ तपाईँहरू पनि आफआफ्नो ठाउँमा बसेर देश जनतालाई सहयोग गर्नुहुन्छ र म एउटा नेपाली भएको नाताले म सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू नडराउनुहोस्, हामी एकदम रेडी छौँ। यो भाइरससँग लड्नको लागि एकदम क्षमतावान भएर बसिरहेका छौँ। यतिखेर डराउने भन्दा पनि एउटा दिमागले काम गर्नुपर्ने अवस्था आएको छ। हाम्रो देश नेपालमा पनि हाम्रो माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले पनि लकडाउन घोषणा गर्नुभएको छ। देख्न सक्छु मैले हिजो मात्रै युट्युबमा भिडियो देखिरहेको थिएँ, हाम्रो बोर्डरमा गएर हाम्रो नेपालीहरू हो हल्ला गर्नुभएको थियो। अब धेरै भिडमा, धेरै ठाउँ ठाउँको बोर्डरमा यतिखेर देख्न सक्नुहुन्छ नेपालीहरू बिचल्ली भएर बस्नु भएको छ। तपाईहरूले ठुलो गल्ती गर्नुभएको छ। देशले भनिरहेको छ, विश्वलाई थाहा छ, यतिखेर विश्वका अन्तर्राष्ट्रिय हवाई उडानहरू, रेलवे मार्गहरू और बस स्टेसनहरू, बसहरू अनि तपाईँको प्राइभेट गाडीहरू पुरै सम्पूर्ण रूपमा बन्द भएको बेलामा तपाईँहरू जानु नै सबभन्दा बडो मूर्खता काम गर्नुभएको छ। मैले हिजो देखेको भिडियोमा मैले के देखेँ भने उहाँहरूले हाम्रो प्रेस पत्रकार महोदयहरूले क्वेसन गर्नुभएको थियो, उहाँको क्वेसनको उत्तरै दिइरहेको छैन। त्यो उहाँहरूलाई बुझाउनुहोस् र 14-15 दिनसम्म उहाँहरूलाई कुन तरिकाले राख्नुपर्ने हो त्यही तरिकाले राख्ने व्यवस्था गरेर राखेर मात्रै घर पठाउनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू पनि बुझ्नुहोस् कृपया, तपाईँको कारणले गर्दा अरू कसैको ज्यान खतरामा पर्न सक्छ। त्यस कारणले तपाईँहरू आफआफ्नो ठाउँमा बस्नुहोस्। अब दुःख भने पनि पीडा भने पनि यही हो।
हामी दुईजना मात्रै छौँ, यो 6-7 मन्जिलको बिल्डिङमा खालि दुईजना मात्रै छौँ। र हामीमा के विश्वास छ भने यो ठिक हुन्छ। भारत सरकारले यति धेरै प्रयास गरेको छ, देशको जिडिपी गयो, अर्थतन्त्र सबै बर्बाद भयो, फेरि पनि यति धेरै संयम भएर काम गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यो कोरोना भाइरस चीनको वुहान सहरदेखि सुरु भएर अहिले विश्वभर आतङ्क फैलिरहेको छ। इटाली देख्न सक्नुहुन्छ, इराक देख्न सक्नुहुन्छ, अब बिस्तारै बिस्तारै नेपालमा पनि दुई चारवटा केस आइरहेको छ। यतिखेरको समयमा हामीले जति सके कम बाहिर निक्लिने प्रयास गर्नुपर्दछ र सम्पूर्णलाई आफ्नो घरभित्रै कुनै पनि काम गर्न सकिन्छ, जस्तै पढेर बस्न सकिन्छ, हामी विभिन्न च्यानलहरू हेर्न सकिन्छ, टिभी चलिरहेको छ घर। अब अनि अर्को कुरा सरकारले योसम्म भनिरहेको छ कि तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँको घरमा सम्पूर्ण सामग्री पाउनुहुनेछ। किरानाको दोकान खुलेकै छ, सब्जीको दोकान खुलेकै छ, दुधको दोकान खुलेकै छ, त फेरि पनि तपाईँहरू किन यस्तो गर्नुहुन्छ? प्लिज मलाई मेरो अनुरोध छ सम्पूर्ण देशवासीमा, सम्पूर्ण नेपालीहरूमा र विश्वभरका सम्पूर्ण व्यक्तित्वमा मेरो के अनुरोध छ भने सकेसम्म तपाईँहरू बाहिर निस्किने प्रयास गर्दै नगर्नुहोस्। आज म धेरै नै भित्र बोल्न मन लागेर, डर हामीमा पनि छ, डर हामीमा पनि छ, डराई डराई बाँचिरहेका छौँ, डर हामीमा पनि छ, हामी पनि केही सहयोग गर्न सक्छौँ देशको लागि भनेर हामी यहाँ बसिरहेका छौँ। यतिखेर नेपाल सुनौली बोर्डर पनि लकडाउन भएको अवस्था छ र अब थप 21 दिन बन्दको आह्वान गरिएको छ, लकडाउन घोषणा गरिएको छ र हामी उसमा सहमत भएर हामी उसलाई स्वीकारेर हामी यहाँ बसिरहेका छौँ। कतिपयले यतिखेर मेरो लाइभ हेरिरहँदाखेरि कतिपयलाई लागिरहेको होला हामी आउन नसक्ने। होइन, हामी आउन सक्छौँ, हामी नेपालसम्म आउन सक्छौँ, तर हामी चाहँदैनौँ कि हाम्रो कारणले गर्दा कोही अरूलाई सङ्कट नआओस्। त्यस कारणले हामी हाम्रो परिवार घरमा छोडेर यहाँ बसिरहेका छौँ। प्लिज तपाईँ पनि सक्दो प्रयास गर्नुहोला, मास्क लगाउनुहोला, बाहिर निक्लिँदा चस्मा लगाउनुहोला र आफूले आफूलाई बचाउनुहोला र सम्पूर्ण परिवारलाई बचाउनुहोला। यतिखेरको समय भनेको तपाईँ आफ्नो लागि मात्रै होइन, सम्पूर्णलाई सोच्ने बेला आइसकेको छ। तपाईँको अग्नि परीक्षा भइसकेको छ। अब तपाईँ कतिको जिम्मेवार व्यक्ति हो, तपाईँ कतिको जिम्मेवार हुनुहुन्छ भन्ने कुरो परीक्षाको घडी आइसकेको छ अहिले। त्यसकारण म सम्पूर्ण देशवासीलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू घरभित्रै रहनुहोला, सुरक्षित हुनुहुन्छ। माछा मासु अन्डा सकेसम्म कम खाने प्रयास गर्नुहोला। यदि खानुहुन्छ भने पनि त्यसलाई राम्रोसँग पकाएर मात्र खानुहोला। यतिखेर देश सङ्कटमा छ, तपाईँहरू पनि बुझ्नुहोला भन्दै बिदा हुन्छु। मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यति भनिरहँदाखेरि तपाईँहरू यो भिडियोलाई लाइक सब्सक्राइब गरेर देश विदेशमा हर लाखौँ मान्छेसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दछु। जय नेपाल, जय नेपाल।